जुलाई 27मा विश्व इतिहासमा के के भएको थियो? सन् 1890 भिन्सेन्ट भ्यान गगले आफूलाई आफैलाई गोली हाने। यी प्रसिद्ध डच चित्रकारले छातीमा गोली हाने। उनको 2 दिनपछि त्यही घाउबाट निधन भयो। सन् 1940 बक्स बन्नी नामक कार्टुन पात्रलाई आधिकारिक रूपमा पर्दामा देखाइयो। बक्स बन्नी नामको खरायो पात्रलाई सुरुमा ए वाइल्ड हेयरमा उतारिएको थियो। सन् 1985 युगान्डामा सत्ता विद्रोह भयो। युगान्डाका सैन्य अधिकारी टिटो लुटवा ओकेलोले राष्ट्रपति मिल्टन ओबोटे विरुद्ध गरेको सत्ता विद्रोह सफल भयो। ओकेलोलाई 6 महिनापछि राष्ट्रपति योवेरी मुसेभेनीले पदच्युत गरे। सन् 2012 महारानी एलिजाबेथ द्वितीयले ग्रीष्मकालीन ओलम्पिक 2012 को आधिकारिक उद्घाटन गरिन्। समारोहको नाम आइल्स अफ वन्डर राखिएको थियो। उद्घाटन समारोहको निर्देशन ड्यानी बोयलले गरेका थिए। जुलाई 27मा कसको जन्म भएको थियो? सन् 1870 हिलियर बेलक, बेलायती लेखक। हिलियर बेलकको सङ्कलित रचनाको कृति। सन् 1975 एलेक्स रोड्रिगेज, अमेरिकी बेसबल खेलाडी। सन् 1980 डल्फ जिग्लर, अमेरिकी रेसलर। जुलाई 27मा कसको निधन भएको थियो? सन् 1946 गर्ट्रुड स्टेन, अमेरिकी कवि, कला सङ्कलक। सन् 1980 मोहम्मद रेजा पहलवी, इरानका राजा। सन् 2003 बब हप, बेलायती अमेरिकी अभिनेता, गायक, निर्माता। सन् 2015 एपिजे अब्दुल कलाम, भारतीय वैज्ञानिक, राजनीतिज्ञ, भारतका 11औं राष्ट्रपति। धन्यवाद।